नमस्कार, म राजेश मिश्र। आज हामी प्रस्तुत गर्दैछौँ विश्लेषणात्मक आलेख, चुनाव जितिन्छ, भरोसा किन हार्छ। यो आलेख प्रकाशित भएको हो प्रतीक दैनिक, मिति 2082 माघ 27 गते। यस आलेख मार्फत हामी खोज्नेछौँ, चुनाव जितेपछि किन जनताको विश्वास कमजोर हुन्छ, नेता र मतदाता बीच किन दूरी बढ्दै जान्छ, विकासका ठूला दाबी बीच नागरिकको जीवनमा परिवर्तन किन अनुभूत हुँदैन र पारदर्शिता, जवाफदेहिता र साझेदारी मार्फत विश्वास पुनः कसरी निर्माण गर्न सकिन्छ। अब सुन्नुहोस् विस्तारमा। धार्मिक ग्रन्थहरूमा जीवनको मूल उद्देश्यलाई अनुशासन, त्याग, श्रम र धैर्यसँग जोडेर व्याख्या गरिएको पाइन्छ। मानिसले सही कर्म गर्दै अघि बढेमा अन्ततः उसले फल पाउँछ भन्ने विश्वास धर्मको केन्द्रमा छ। चाहे हिन्दू दर्शनको कर्म सिद्धान्त होस् वा अन्य धार्मिक शिक्षाहरू, सबैले श्रम र संयमलाई सफल जीवनको आधार मानेका छन्। तर आधुनिक लोकतान्त्रिक समाजमा विशेषतः राजनीतिक व्यवहार र जनजीवनको सम्बन्ध हेर्दा यो सिद्धान्त व्यवहारमा कति लागू भइरहेको छ भन्ने प्रश्न उठ्नु स्वाभाविक देखिन्छ। हाम्रो समाजमा निर्वाचन लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण प्रक्रिया मानिन्छ। यही प्रक्रियाबाट जनप्रतिनिधिको चयन हुन्छ, जसले राज्यको नीति, विकास र जनजीवनको दिशा तय गर्छ। चुनावको समय नेताहरू सर्वसाधारण जनताको घर आँगनमा पुग्छन्, सामान्य जीवनशैली प्रस्तुत गर्छन्, साधारण भाषा प्रयोग गर्छन् र आफू पनि जनताकै जस्तो सङ्घर्षशील जीवनबाट आएको बताउँछन्। साइकल चढेर हिँड्नु, सादा लुगा लगाउनु, धार्मिक स्थलमा नाङ्गो खुट्टा पुग्नु जस्ता दृश्यहरू आम देखिन्छन्। यी दृश्यहरूले नेताको छवि इमान्दार, त्यागी र जनमुखी बनाउने काम गर्छ। मतदाताहरू यस्ता दृश्य र व्यवहारबाट प्रभावित हुन्छन्। उनीहरूमा विश्वास पैदा हुन्छ कि यस्ता व्यक्तिले सत्ता पाएपछि जनताको दुख बुझ्नेछन्, जनताको स्तरमा बसेर निर्णय गर्नेछन् र समाजमा समानता तथा न्याय स्थापना गर्नेछन्। तर चुनावपछि जब समय बित्दै जान्छ, तिनै नेताको जीवनशैलीमा आएको तीव्र परिवर्तनले जनतामा गम्भीर प्रश्नहरू जन्माउँछ। चुनाव जितेपछि अधिकांश नेताहरूको आर्थिक हैसियत, बसोबास, सवारी साधन र जीवनशैलीमा ठूलो परिवर्तन देखिन्छ। साधारण घरबाट आलिशान भवनतर्फको यात्रा, सार्वजनिक सवारी वा साइकलबाट महँगा गाडी र सुरक्षा काफिलासम्मको परिवर्तन सामान्य जस्तै भइसकेको छ। यस परिवर्तनले नागरिकमा स्वाभाविक प्रश्न जन्माउँछ, यो परिवर्तन स्वाभाविक हो कि अस्वाभाविक? यसको स्रोत के हो र यसमा राज्यको पारदर्शिता कति छ? मतदाताहरूको जीवन भने धेरै हदसम्म उही रहन्छ। उनीहरू अझै रोजगारको खोजी, आधारभूत सेवा सुविधाका लागि सङ्घर्ष, शिक्षा, स्वास्थ्य र सुरक्षाको कठिनाई भोगिरहेका छन्। वर्षौंसम्म मतदान गर्दै आएका नागरिकहरू अझै अर्को कार्यकालमा सुधार हुन्छ भन्ने आशामा बाँचेका छन्। राजनीतिक नेतृत्व र आम नागरिक बीच आर्थिक तथा जीवनशैलीको दूरी लोकतन्त्रका लागि चुनौतीपूर्ण विषय हो। लोकतन्त्र समान अवसर र समावेशिताको सिद्धान्तमा आधारित प्रणाली हो। तपाईँ सुन्दै हुनुहुन्छ आलेख चुनाव जितिन्छ, भरोसा किन हार्छ। जब नेता र मतदाताबीच अत्यधिक असमानता देखिन्छ, तब प्रणालीमाथि नै प्रश्न उठ्न थाल्छ। नागरिकहरूले स्वाभाविक रूपमा सोध्न थाल्छन्, यदि जनप्रतिनिधिले छोटो समयमै आर्थिक उन्नति गर्न सक्छन् भने आम नागरिकका लागि त्यस्तै अवसर किन उपलब्ध हुँदैन? यो प्रश्न व्यक्तिगत ईर्ष्या वा विरोधबाट उत्पन्न भएको होइन, बरु प्रणालीगत पारदर्शिता र न्यायको माग हो। जनता देशको विकास होस् भन्ने चाहन्छ, साथै आफ्नो जीवनस्तर पनि उकासियोस् भन्ने चाहन्छ। धार्मिक दृष्टान्तहरूमा शासकलाई सेवकको रूपमा प्रस्तुत गरिएको पाइन्छ। राजा जनताको रक्षक र सेवक मानिन्थ्यो। आधुनिक लोकतन्त्रमा पनि जनप्रतिनिधि जनसेवक कहलिन्छन्। तर व्यवहारमा यो कथन कति कार्य रूपमा प्रस्टिएको छ भन्ने विषयमा गम्भीर समीक्षा आवश्यक छ। जनसेवक र सेवा लिने जनता बीचको आर्थिक र सामाजिक दूरी घट्नु लोकतन्त्रको स्वास्थ्यका लागि अत्यन्त आवश्यक छ। मतदाताहरूले धनी बन्ने कुनै अवैध वा अनैतिक बाटोको अपेक्षा गरेका होइनन्। उनीहरूको अपेक्षा भनेको अवसरमा समान पहुँच हो। शिक्षा, रोजगार, उद्यम, कृषि, उद्योग र प्रविधिमा समान अवसर सिर्जना हुनु हो। जब नेताहरूको सफलताको कथा सार्वजनिक हुन्छ, त्यसमा पारदर्शिता हुनु आवश्यक छ, जसले नागरिकले वैध र नैतिक मार्गबाट पनि उन्नति सम्भव छ भन्ने विश्वास गर्छ। राजनीतिक नेतृत्वले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने, जीवनशैलीमा आएको परिवर्तनको स्पष्ट व्याख्या गर्ने र नीति निर्माणमा आम नागरिकको आर्थिक सशक्तिकरणलाई प्राथमिकतामा राख्ने हो भने नागरिक र जनता बीचको विश्वास बलियो हुन सक्छ। नत्र चुनाव केवल सत्ता हस्तान्तरणको प्रक्रिया मात्र बन्छ, जनजीवन परिवर्तनको माध्यम होइन। लोकतन्त्रमा आलोचना र प्रश्न उठाउनु नागरिकको अधिकार मात्र होइन, कर्तव्य पनि हो। यस्ता प्रश्नहरूले प्रणालीलाई सुधारतर्फ धकेल्छन्। जब नागरिकहरूले आफ्ना प्रतिनिधिहरूलाई जवाफदेह बनाउन खोज्छन्, त्यो लोकतन्त्रको मजबुतीको सङ्केत हो, कमजोरीको होइन। धर्मले सिकाएको कर्मको सिद्धान्त केवल आध्यात्मिक उपदेश मात्र होइन, सामाजिक जीवनका आधारहरू पनि हुन्। श्रम गर्ने नागरिकले आफ्नो जीवनमा सकारात्मक परिवर्तन अनुभूति गर्न नपाउनु लोकतन्त्रको गम्भीर असफलता हो। जनप्रतिनिधि र मतदाताबीच दूरी बढ्नुको प्रमुख कारण संवादको अभाव हो। चुनावका बेला मात्र देखिने नेता र चुनावपछि हराउने जनप्रतिनिधि लोकतन्त्रका लागि खतरा हुन्। समावेशी समृद्धि भन्नाले सीमित वर्गको आर्थिक उन्नति होइन, सबै वर्ग, क्षेत्र र समुदायको सन्तुलित विकास बुझिन्छ। ग्रामीण र सहरी, धनी र गरिब, शिक्षित र अशिक्षित बीचको खाडल घट्नु नै समृद्धिको वास्तविक सङ्केत हो। यसरी नेतृत्व र नागरिक एउटै लक्ष्यतर्फ अग्रसर भए भने विकास साझा प्रयास बन्छ, थोपरिएको कार्यक्रम होइन।
नागरिकले विकासलाई सरकारको काम मात्र होइन, हाम्रो साझा जिम्मेवारी ठान्न थाल्छन्। यस्तो अवस्थामा लोकतन्त्र केवल 5 वर्षमा एक पटक मत हाल्ने प्रक्रिया रहँदैन। यो दैनिक जीवनसँग जोडिएको अभ्यास बन्छ। नागरिकले प्रश्न सोध्छन्, सुझाव दिन्छन्, निगरानी गर्छन् र आवश्यक परे असहमति पनि जनाउँछन्। नेतृत्वले पनि त्यसलाई विरोध होइन, लोकतान्त्रिक ऊर्जा मान्न सक्नुपर्छ। यही स्वस्थ सम्बन्धले लोकतन्त्रलाई दीर्घकालिक बनाउँछ। लोकतन्त्रको मूल्य मतगणनामा होइन, नागरिकको अनुभूतिमा मापन हुन्छ। जब नेतृत्व चुनाव जित्न सफल हुन्छ तर नागरिकको जीवनमा देखिने परिवर्तन कमजोर रहन्छ, तब स्वाभाविक रूपमा प्रश्न उठ्छ, चुनाव जितिन्छ, भरोसा किन हार्छ? यो भरोसाको हार कुनै एक व्यक्ति वा दलप्रति सीमित हुँदैन। यसले समग्र प्रणालीमाथि नै शङ्का पैदा गर्छ। यदि कर्म गर्ने नागरिकले न्यायपूर्ण प्रतिफल पाएन भने, अधिकार प्रयोग गरे बापत उत्तरदायित्व महसुस गरिएन भने र जनप्रतिनिधिले जनतालाई केवल मतदाताका रूपमा मात्र हेरे भने लोकतन्त्र औपचारिक अभ्यासमै सीमित हुन्छ। तर जब नेतृत्वले पारदर्शिता, जवाफदेहिता र साझेदारीलाई व्यवहारमा उतार्छ, तब भरोसा पुनः निर्माण हुन सक्छ। लोकतन्त्रको वास्तविक सफलता यही भरोसा जोगिनु हो। अनि चुनावको जितसँगै नागरिकको विश्वास पनि जितेको मानिन्छ। धन्यवाद। यसरी हामीले विश्लेषण गर्यौं कसरी चुनाव जित्दा पनि नागरिकको भरोसा हराउन सक्छ र पारदर्शिता, जवाफदेहिता र साझेदारीका माध्यमबाट विश्वास पुनः कसरी निर्माण गर्न सकिन्छ। यो आलेख प्रकाशित भएको हो प्रतीक दैनिक, मिति 2082 माघ 27 गते। लेखक र प्रस्तोता म राजेश मिश्र। यो अडियो आलेख सुन्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। लोकतन्त्रप्रतिको जागरुकता कायम राख्नुहोस्। राम्रो लागे आफ्नो साथी परिवारमा साझा पनि गर्नुहोस्, लाइक र कमेन्ट पनि गर्नुहोस्। धन्यवाद, नमस्कार।